नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा जनता समाजवादी पार्टी मकवानपुर संस्थापन पक्ष समायोजन कार्यक्रम गरिएको छ। पार्टीका पूर्व परिषद अध्यक्ष तथा बागमती प्रदेश तथा अनुशासन समिति संयोजक समेत रहेका शुभरत्न गोलेको नेतृत्वमा 129 जना माओवादी केन्द्र मकवानपुरमा समायोजन गरिएको जनाइएको हो। माओवादी केन्द्र मकवानपुरका अध्यक्ष सर्केश घलान सभा अध्यक्षता, माओवादी केन्द्र केन्द्रीय सदस्य कुमारी मोक्तानको प्रमुख आतिथ्यतामा सम्पन्न समायोजन कार्यक्रमलाई सम्बोधन गर्दै शुभरत्न गोलेले उत्पीडित पिछडिएका वर्गको नेतृत्व र वास्तविक घर भएको महसुस भएकाले माओवादी केन्द्रमा समायोजन भइएको बताएका हुन्। शुक्रबार हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको रोयल पार्टी प्यालेसमा आयोजित पार्टी समायोजन कार्यक्रममा माओवादी केन्द्रका बागमती प्रदेश उपाध्यक्ष प्रेमबहादुर पुलामी छिन्तु, जिल्ला अध्यक्ष सर्केश घलान मधु लगायतले स्वागत गरेका हुन्। उक्त कार्यक्रममा विभिन्न व्यक्तित्व, राजनीतिज्ञ लगायत माओवादीमा आबद्ध व्यक्तित्वहरू समेतको सहभागिता रहेको थियो।
आदरणीय एवं सहयोद्धा साथीहरूमा मेरो अभिवादन नमस्कार भन्न चाहन्छु। निश्चित उद्देश्य सँगालेर हामी एकै ठाउँमा आएका छौँ। शुभरत्न गोलेजीले धेरै कुराहरू राखिसक्नु भएको छ। हामी खास गरिकन हाम्रो यात्रा समाजवाद हुँदै साम्यवादमा पुग्ने हो, त्यहाँसम्म हामी सँगसँगै जान्छौँ भनेर हामी आज पार्टी एकताबद्ध पनि भएका छौँ। मैले यसो सम्झेँ, सुरुवात गर्न महान हुनु पर्दो रहेछ, महान हुनलाई चाहिँ सुरुवात गर्नै पर्छ। हाम्रो यात्रा अलि परै छ, त्यसको निम्ति साथीहरू थुप्रैजना साथीहरू आज नेकपा माओवादी केन्द्र बन्नु भएको छ। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। सुरुवात एकबाटै हुने हो। अघि नै पनि चर्चा चलिसकेको छ, ललित घलानजीले नै भनिसक्नु भएको छ, सबै कम्युनिस्टहरू र सबै गणतन्त्रवादीहरू, सबै देशभक्तहरू ओठे देशभक्ति देखाउनेहरू होइन कि असल राष्ट्रवादीहरू त अब एकता हुनुको विकल्प छैन। हामी त्यता जान्छौँ। मकवानपुरबाट तपाईँ हामीले सुरुवात गऱ्यौँ, एकबाट सुरु गऱ्यौँ। एक नभइकन 2, 3, 10 हुन सक्दैन। यो सुरुवात राम्रो भएको छ, एकबाटै हामीले सुरुवात गरेका छौँ। हामी सफलता चुम्न चाहन्छौँ। नेपाल सफल भएको अथवा सफल देश बनाउन हामी चाहन्छौँ। त्यसकारणले हामी सफलता चुम्न अगाडि बढिराखेको। सफलतामा 1% मात्रै प्रेरणा हुन्छ अरे, 99% त आफूले पसिनै बगाउनुपर्छ। तपाईँ हामी सबैजना यही पार्टीमा एकै ठाउँमा रहेर पसिना बगाउने, आवश्यक पर्छ भने खुन पसिना बगाउने हो। त्यसको निम्ति सबै साथीहरूले प्रतिबद्धता जनाएर यहाँ आउनु भएको छ। झिल्को सुरुवात भएको छ। सानो झिल्कोले ठुलो काम गर्न सक्छ। तपाईँ हामीलाई लाग्न सक्छ जनता समाजवादी थोरै साथीहरू यहाँ आइपुग्यो भनेर सबभन्दा धेरै आइपुग्यो भन्ने मैले महसुस गरेको छु। झिल्का त सानै हुन्छ नि, तपाईँले देख्नुभएको छ, लाइटर सानो हुन्छ, लाइटरले भात त पकाउँदैन, तर भात पकाउन काम चाहिँ लाइटरबाटै गर्छ, लाइटरको झिल्काबाटै सुरु हुन्छ। हामी देश बनाउन सुरुवात गरिराखेकाहरू हौँ। त्यसकारणले हामीले सुरुवात एउटा झिल्कोबाट गरिसकेका छौँ। म सम्मानका साथ सबै आज नेकपा माओवादी केन्द्रसँग प्रतिबद्धता जनाउँदै आउनुभएका साथीहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। हामी हाम्रो भागमा के पर्यो के परेन भन्दा पनि देश अनि देशमा आइराखेको अहिले विविध खालको हत्कण्डाहरू तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। कहिलेकाहीँ तपाईँहरूले यस्तो कुरा पनि सुन्नुहुन्छ, 20 लाख ऋण मिना गर्ने भएदेखि गर, नत्र भने राजा फर्काउँछु भन्ने कुरा पनि तपाईँहरूले सुन्नुभएको छ। संविधान नमान्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउँछ भन्दा हामी मान्दै मान्दैनौँ भन्नेहरू पनि छ। त्यस्तो हो भने हामी सङ्घीयता पक्षधर, धर्मनिरपेक्ष पक्षधर, एकताबद्ध हुनुको विकल्प छैन भन्ने निष्कर्ष नै आजको यो कार्यक्रमले देखाएको छ। यति मात्रै होइन, यसको दायरालाई अझ फराकिलो बनाउँदै लिएर जानु छ। पाउनु त हामीले केही छैन, तर देश र जनताको लागि हामीले धेरै अझै गर्नु छ। त्यसको निम्ति हामीसँग सङ्ख्या साथी अलिक कम भएको थियो।
आज तपाईहरू पनि आएर हामीसँग चाहिँ सहभागी भइदिँदा हामीले धेरै कुराहरू प्राप्त गरेको महसुस नेकपा माओवादी केन्द्रले गरेको छ। पदको हिसाबले को को कहाँ कहाँ बस्ने भन्ने सन्दर्भमा तपाईँ हामी यहीँ बसेर छलफल गरौँ, को को साथीले के के को जिम्मेवारी लिने भन्ने कुरा तपाईँ हामी कामको आधारमा जिम्मेवारी बाँडफाँड गर्दै अगाडि जाउँला। यति कुरा म तपाईँहरूसँग राख्दै सबै सहयोद्धा र आदरणीय व्यक्तित्वहरूलाई, सबै साथीहरूलाई अलिकति सुरुवातीमा केही अप्ठ्यारो हुनसक्छ, कमरेड नभनिकन आएर एकैचोटि कमरेड भन्न अलि अप्ठ्यारो पनि महसुस होला, बिस्तारै बानी पर्दै जान्छ, नआत्तिनुहोस्, सिक्दै जाउँ सिकाउँदै जाउँ। यति कुरा राख्दै तपाईँहरू सबैलाई स्वागत र सम्मान भन्दै मेरो आफ्नो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।
शुभरत्न गोले नेतृत्वको जनता समाजवादी पार्टी नेपालका नेता कार्यकर्ताहरू आज नेकपा माओवादी केन्द्रमा चाहिँ समायोजित हुँदैछ। तसर्थ पत्रकार बन्धुहरूलाई सहज र सरल होस् भन्ने हेतुले हामीले एउटा प्रेस विज्ञप्ति चाहिँ प्रकाशित गरेका छौँ। त्यो म वाचन गर्न गइरहेको छु र तपाईँ सम्पूर्ण पत्रकारहरूलाई यो चाहिँ उपलब्ध पनि हुनेछ। प्रेस विज्ञप्ति। 10 वर्षे महान जनयुद्ध 62-63 को जनआन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्वतन्त्र नागरिक भई बाँच्न पाउनु हामी सम्पूर्ण नेपालीहरूको अहोभाग्य हो। नागरिक स्वतन्त्रता, वाक स्वतन्त्रता, धार्मिक निरपेक्षता, समानुपातिक समावेशिता, आवधिक निर्वाचन आदि संविधानका प्राप्त उपलब्धिहरू हुन्। पहिलो संविधान सभाको दुर्भाग्यपूर्ण अवसानबाट देशका उत्पीडित उपेक्षित नागरिकहरूलाई असर पक्कै परेको सन्दर्भमा दोस्रो संविधान सभाको निर्वाचनदेखि वर्तमानसम्म आइपुग्दा यथास्थितिवादी, पुनरुत्थानवादी, अझ अतिवादीहरू कहीँ कतै सलबलाउने प्रयत्न भइरहेको छ। प्राप्त उपलब्धिहरूमा नै ठेस पुग्न सक्ने परिस्थिति निर्माण हुन नदिन सम्पूर्ण अग्रगामी शक्तिहरू गोलबन्द हुन अति आवश्यक छ। सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सामाजिक न्याय सहितका गणतन्त्र पक्षधरहरू एक हुनु आजको महत्त्वपूर्ण आवश्यकता रहेको ठम्याइका साथ प्राप्त उपलब्धिको रक्षा गर्दै मुलुकका तमाम समस्या र व्यथितिहरू मिलेर सामना गर्ने, साथै आर्थिक समृद्धि र सुशासन कायम गर्दै समाजवादी लक्ष्य प्राप्त गर्ने दृढ सङ्कल्पका साथ हामी जनता समाजवादी पार्टी नेपाल मकवानपुर संस्थापन पक्ष आजकै मितिबाट नेकपा माओवादी केन्द्रमा समायोजित भएका छौँ। धन्यवाद।
जनता समाजवादी पार्टी मकवानपुरका संस्थापन पक्ष माओवादी पार्टी दुईटा बीचको समायोजन कार्यक्रम। यस कार्यक्रमका अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला सङ्गठन समितिका संयोजक कमरेड र यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बागमती प्रदेश कमिटीका उपाध्यक्ष कमरेड र यसैगरी माओवादी पार्टीका प्रदेशका सचिवालय कमरेडहरू र यसैगरी यो समायोजनको क्रममा आज अन्तिम कार्यक्रम हो र यो जनता समाजवादी पार्टी मकवानपुर संस्थापन पक्षका सम्पूर्ण पदाधिकारी, जिम्मेवारी व्यक्तित्वज्यूहरू र यसैगरी सबै जिल्ला सङ्गठन समितिका सदस्य कमरेडहरू, नगरका कमरेडहरू र उपस्थित सम्पूर्ण कमरेडहरूमा क्रान्तिकारी अभिवादन। अब यो आज हाम्रो मकवानपुर जिल्लाको एउटा हामीले सपना देख्नुपर्छ भन्छन् र त्यसको लागि एउटा उद्देश्य पुरा गर्नको लागि ऐतिहासिक कार्यक्रम हो। यो कार्यक्रमले मकवानपुर जिल्लामा एउटा खालको सकारात्मक सन्देश दिनेछ, जहाँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत गर्दै अगाडि बढ्नको लागि यसले ठुलो सकारात्मक सन्देश दिनेछ र विश्वास पनि छ। र अब हामी मकवानपुर जिल्लाको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी माओवादी हामी एउटा अभियानमा थियौँ।
3 महिने अभियान सँगसँगै अहिले चलिराखेको, अहिले एउटा जबरजस्त रूपमा जनताको बीचमा अलग ढङ्गले जनतालाई भ्रम छर्ने कोसिस गर्ने तत्त्वहरूको विरुद्ध र फेरि पनि यो राज संस्थाको परिकल्पना गर्नेहरूको विरुद्ध अरू कोही पनि लड्दिँदैन, अरू कसैलाई पनि चित्त दुखाइ छैन, अरू कसैलाई पनि टाउको दुखाइ छैन। त्यो छ र त्यो उत्पीडनमा परेको जनतालाई दुखेको छ र त्यसको नेतृत्व गर्ने त्यसलाई हामीले मुक्ति दिनुपर्छ। र यहाँ पिछडेको वर्ग, लिङ्ग, क्षेत्र, जाति सबैलाई मुक्ति दिने आन्दोलनमा लामबद्ध ढङ्गले लाग्दा लाग्दै पनि यहाँसम्म आइपुग्यौँ। अहिले जे प्राप्त भएको छ त्यो प्राप्तलाई रक्षा गर्ने जिम्मा चाहिँ तपाईँ हाम्रै हुन्छ र अरूलाई कसैलाई पनि दुख्दैन। रगत बगेको छ, पसिना बगेको छ र यहाँ ज्यानको बाजी राखेर साटेर ल्याएको यो अहिले नेपाली जनताको अहिलेको पुँजी हो संविधान। यो संविधानलाई जोगाउँदै, यो संविधानलाई जगेर्ना गर्दै, संस्थागत गर्दै अनि यसलाई हामीले संविधानमा लेखेको जस्तै अब हाम्रो यो देश समाजवाद उन्मुख संविधान छ। समाजवाद ल्याउनको निम्ति हामी एकाकार भएर अगाडि बढ्नु छ। अहिले उठेको जति पनि समस्याहरू छन् त्यो समस्याको समाधान गर्ने अहिले नेपाली जनताको बीचमा थुप्रै खालका विकृतिहरूको अन्त्य गर्नको निम्ति त्यो जिम्मा पनि सकारात्मक ढङ्गले निष्कर्षमा पुर्याउनको निम्ति र विचारको आधारमा र यो माओवाद विचारले गर्ने विश्वास जनतामा पनि छ, त्यो विश्वासलाई पुरा गर्नको निम्ति यो कमिटीको चाहिँ ठुलो जिम्मेवारी हुन पुग्छ। र मकवानपुरको जिल्लाको सन्दर्भमा हामीले सरसर्ती हेर्दाखेरि हामी कमजोर छैनौँ, थिएनौँ पनि, र यसलाई नयाँ ढङ्गले सोचेर यो देशमा अहिले ल्याएको रगतसँग साटेर ल्याएको जुन संविधान छ, यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति हामी आफै उठ्नु छ। हामीले अहिले यो देशमा भएको सम्पूर्ण विकृतिलाई अन्त्य गर्दै, संस्थागत विकास गर्दै बाँकी कार्यभारलाई पुरा गर्नको निम्ति एकजुट भएर अगाडि लड्नु छ। त्यसको विकल्प छैन र त्यो विकल्प अरूसँग छैन, त्यो जिम्मेवार अरूको होइन, माओवादीकै हो। र अहिले हामी देख्न सक्छौँ, अहिले व्यापक रूपमा यसको विरोध गरिरहँदा नेपाली जनतालाई दुख्छ, जनतालाई दुख्छ, अरू कसैलाई दुख्दैन। त्यो दुख्ने कुरा मलमपट्टि लाउने जिम्मेवार हामी नै हो, अरू होइन। र अरूको विश्वास जनताले गर्न सक्दैन, माओवादीकै विश्वासमा जनता अडिएको छ। र यो विश्वास पुरा गर्नको निम्ति हामीले हाम्रो तत्त ठाउँको जिम्मेवारी हाम्रो काँधमा आएको छ, त्यो हामीले पुरा गर्न जरुरी छ। यो पुरा गर्ने जिम्मेवारीलाई तपाईँ हामी सबै एकजुट भएर हामी एकताबद्ध भएर हामी जहाँ जसरी मिलेका छौँ, हामी व्यक्ति मिलेका छैनौँ। तपाईँलाई कुमारी मोक्तान राम्रो र यहाँ चाहिँ यो जनता समाजवादी पार्टीको नेतृत्व राम्रो भएर मिल्दै गइराखेका छैनौँ। हामीसँग विचार भएसम्म विचारमा हामीले सबभन्दा ठुलो विचार हो, व्यक्ति होइन। हामी विचारमा अडिन्छौँ, विचारले सिर्जेको सङ्गठनात्मक प्रणालीलाई आत्मसात गर्छौँ र हामी त्यसभित्र रहेर आफ्नो जिम्मेवारी पुरा गर्छौँ। र जिम्मेवारी पुरा गर्दै गर्दा हाम्रो अहिले एक सूत्रे माग जस्तो भएको छ र हामी चुनावमा उठ्ने, जित्ने र जितिसकेपछि 5 वर्ष चाहिँ हामीले जनप्रतिनिधि बन्ने हाम्रो लक्ष्य उद्देश्य त्यो होइन।
हामी जित्नुपर्छ, जित्ने सरकार सञ्चालन, सत्ता सञ्चालनमा सहभागी हुने, तर हामीले नयाँ ढङ्गको थालनी हामीले हाम्रो ठाउँबाट गर्नुपर्छ। र त्यो कुरा जगजाहेर हामी कहाँ देख्न सक्छौँ भने अहिले बागमती प्रदेश सरकारले त्यो प्रमाणित गराइदिएको छ। विचार नभएको यदि हुँदो हो भने अहिले बागमती प्रदेश सरकारले यो कामकाजको भाषाको रूपमा यो तामाङ र नेवाको भाषालाई पास गर्दैन थियो, विधेयक कानुन बनाउँदैन थियो। यदि बनाउने हो भने 7वटा प्रदेशमध्ये अरूले पनि गर्थ्यो होला, किन गरिराखेको छैन? सबभन्दा अगाडि नै यहाँ किन गर्यो होला? यहाँ विचारले सुसज्जित भएको नेतृत्व यो प्रदेशको सरकारको नेतृत्व गरिराख्नु भएको छ, जसले गर्दाखेरि अनि हामीले यो लोकतान्त्रिक गणतन्त्र सङ्घीयता यो चाहिँ संविधान अन्तर्गत रहेर हामीले थुप्रै काम कार्यभारहरू पुरा गर्न बाँकी छ। हामीले गर्नु पर्दैन, हामीले मात्रै कार्यान्वयन गर्नुपर्छ। अहिले संविधानमा लेख्यौँ तर कार्यान्वयन गर्ने पक्ष छैन। कार्यान्वयन गर्ने पक्षमा हामी जबसम्म पुग्दैन तबसम्म त्यो चिज हामीले प्राप्त गरेको जनतामा अनुभूत गराउन सकिँदैन। त्यसले गर्दाखेरि मैले छोटो रूपमा उदाहरणको लागि पनि भने तपाईँहरूको बिचमा। अब हामी मकवानपुर जिल्लाको पार्टी निर्माणको सन्दर्भमा अहिले अभियानमै छौँ। हामी सबै एकताबद्ध ढङ्गले अभियानमा अगाडि बढौँ र पक्कै पनि मकवानपुर जिल्लामा हामीले एउटा सपना देखेको छ। त्यो सपना यो यहाँको जनतालाई हामीले मुक्त गराउने, उत्पीडनबाट मुक्त गराउने र त्यसलाई हामीले फेरि पनि यहाँहरूको जिम्मेवारीको सन्दर्भमा यो हाम्रो जिम्मेवारीको कुरा भनेको प्राविधिक कुरा हो, सबभन्दा मूल कुरो विचारको कुरा हो। हामी विचारमा मिलिसकेपछि हाम्रो प्राविधिक कुरा सहायक हुन्छ, त्यो मिल्दै जान्छ। तर मिल्दै जाने कुरा भनेर मात्रै हुँदैन, त्यो मिलाउनको लागि एक किसिमको तपाईँ हाम्रो बिचमा सल्लाह भइसकेको छ। त्यो अनुसार अगाडि बढ्ने जिम्मेवारी वहन गरेर अगाडि बढ्नेमा विश्वास सहित यहाँको मकवानपुर जिल्लाको पार्टी निर्माणको लागि एक ढिक्का भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत विकास गरेर जनतालाई विश्वास दिलाउनु छ। हामी जनतामा पुग्न बाँकी छ। जनतालाई विभिन्न खालका लोभ, विभिन्न खालका चाहिँ तर्क वितर्कले जनतालाई तितर बितर पारिराखेको छ। तर यसलाई बुझाउनु पनि छ र त्यो जिम्मा पनि हाम्रै हो र यसलाई संस्थागत विकास गर्ने पनि हामी नै हो र हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र त्यो ठुलो कुरा होइन। त्यसकारणले गर्दाखेरि यहाँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी आउनुभयो भनिराखेको छैन, समायोजन भएको छ, समायोजन भएको छ। अब हामी यसलाई ठिक ढङ्गले मकवानपुर जिल्लाको नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई अगाडि बढ्ने, यो मकवानपुर जिल्लाको पार्टी ठिक ढङ्गले अगाडि बढ्दै जाँदाखेरि पक्कै पनि मकवानपुर जिल्लाको नेपाल कम्युनिस्ट पार्टी माओवादी हामी अहिले हामीलाई देशभरिमा दोस्रो दर्जामा, तेस्रो दर्जामा हामी छौँ। हामीलाई एउटा किसिमको चाहिँ नामाकरण अनि त्यसपछि गएर के भन्छ त्यसलाई नम्बरीकरण गरेको छ। अनि त्यो चाहिँ निर्वाचित सांसदहरूको नम्बरिङले गर्दाखेरि हामी त्यसो भएको हो। तर विचारको हिसाबले, तर हाम्रो योजनाको हिसाबले, हाम्रो नाराको हिसाबले, हाम्रो विचारको हिसाबले हामी कमी छैनौँ। यो देशमा सबभन्दा अग्रगामी, सबभन्दा साहसी र सबभन्दा सशक्त ढङ्गले नेपाली उत्पीडित जनताको निम्ति साहसपूर्वक अगाडि बढ्ने पार्टी एक नम्बर पार्टी माओवादी हो। अब यसलाई, यो विचारलाई शिरोधार्य गर्दै मकवानपुर जिल्लामा पनि एक नम्बर पार्टी बनाउनको निम्ति अगाडि बढ्न सक्ने विश्वास, त्यो क्षमता हामीले राख्नु पर्दछ, राख्नेछ।
र त्यो हामीले आगामी दिनमा त्यसलाई हामीले जताबाट गने पनि एक नम्बर पार्टी बनाउने हामी प्रतिबद्धतासहित अगाडि बढ्नुपर्दछ। र फेरि पनि अरू साथीहरू यस्तै गरी अझ हाम्रो छलफल पुगेको छैन, छलफल गरिकन भेटघाट गर्ने उहाँहरूले अवसर पाउनु पर्यो भनिराख्नु भएको छ। यो हाम्रो यो समायोजन, पार्टी एकता, पार्टी प्रवेश, यो कार्यक्रम चाहिँ हाम्रो करिब करिब हामी 73 सालदेखि अगाडि बढेको बढेको बढेकै छ। अनि 74 पछि चाहिँ हामी एउटा परिस्थितिमा थियौँ। अनि त्यसपछि गएर विचार नमिलेको कारणले गर्दाखेरि फुट आएको कुरा स्वाभाविक हो। त्यसपछि नेकपाबाट नेकपा माओवादी भइसकेपछि हामी निरन्तर रूपमा पार्टी बढाउँदै बनाउँदै अगाडि बढिराख्दाखेरि धेरै कमरेडहरू, धेरै ससाना अनि ठुला ठुला आफ्नो पार्टीको विचारमा सङ्गठनमा आबद्ध रहने पार्टीहरू, सबै पार्टीहरू, विप्लवका पार्टी, वैद्य पार्टी, त्यसपछि गएर अहिले जनता समाजवादी पार्टी मकवानपुरको संस्थापन पक्ष। अब योभन्दा अगाडिको के भन्नुहुन्छ थाहा छैन, बाबुराम भट्टराईको पार्टीको नि केही साथीहरू सबै आइसक्नु भएको छ। हामी अहिले एकताबद्ध ढङ्गले अगाडि बढिराखेका छौँ। भनिसकेपछि हामी कमजोर छैन, यसो कारणले पनि बुझ्छौँ। विचारको हिसाबले कमजोर छँदै छैन, झन् हामी निर्धक्कका साथ अगाडि बढ्छौँ। र अझ बाँकी केही साथीहरू बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि हामी एक ठाउँमा ल्याएर अगाडि बढ्छौँ। र हामी सबै मिलेको विचारमा एकताबद्ध भइसकेपछि टुटफुटको कुरा भन्ने कुरा सहायक कुरा हो। हामीसँग अहिले यो देशमा अग्रगामी विचार र चेतना कार्यदिशा भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी नै हो। र त्यसमा हामी यसलाई यो विचारलाई हामीले आत्मसात गर्दै हामीले हाम्रो भविष्य देख्नुपर्छ। हामीले हाम्रो भविष्य भनेको यो समाजको, यो देशको भविष्य देख्नुपर्छ। यो भविष्य हामीले यहीँनिर खोज्दाखेरि हामी ठिक ठाउँमा आइपुगेका छौँ र हामी गलत छैनौँ भन्ने कुरा हामी आत्मविश्वास गरेर अगाडि बढौँ, हाम्रो लक्ष्य पुरा हुनेछ। यो विश्वासका साथ यहाँहरू सबैलाई आउनुभयो, स्वागत भयो। अब धेरै धेरै बधाईसहित आफ्नो जिम्मेवारी लिएर अगाडि बढौँ र सँगसँगै बढौँ र मकवानपुर जिल्लाको जिम्मेवारी सम्हाल्दै गर्दा मकवानपुर जिल्लामा एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने र एक नम्बर पार्टी र एक नम्बरी चाहिँ माओवादी पार्टी एक नम्बर पार्टी भनेको जितेर मात्र होइन, विचारको हिसाबले न्याय र अन्याय छुटाउने हिसाबले विचारलाई काँधमा बोकेको हिसाबले सबै हिसाबले एक नम्बर बनाउनु छ र जनतालाई हामीले यो सुसज्जित गरेर अगाडि बढ्नु छ र सबैलाई शुभकामना बधाई दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
समस्त आदरणीय कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम टक्राउन चाहन्छु। यहाँ आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित छौँ। मकवानपुर जिल्लाबाट एउटा सन्देश दिँदैछौँ हामीले। अब हामी यो व्यवस्थालाई रक्षा गर्नका लागि अब सक्षम हुँदैछ, हामीले थप तागत पैदा गराउँदैछ। प्रतिक्रियावादीहरू, यो व्यवस्थाका विरोधीहरू अब बिस्तारै बिस्तारै फेरि पनि सलबलाउँदै सिद्धिनेतिर जाँदैछ, कमजोर हुँदैछ उनीहरू। जब हामी एक हुन्छन्, अहिले हामी माओवादी केन्द्रलाई चौतर्फी रूपले आक्रमण गरिरहेको स्थिति छ। हामी देख्न सक्छौँ कहिलेकाहीँ यो व्यवस्थै, गणतन्त्रै ठिक छैन, सङ्घीयतै ठिक छैन, प्रदेश सरकारै आवश्यक छैन, हुँदाहुँदा स्थानीय सरकार पनि आवश्यक छैन, अब सिंहदरबार अधिकार पनि आवश्यक छैन, समावेशी समानुपातिक लगायत सम्पूर्ण एजेन्डाहरू चाहिँ यसलाई बिस्तारै बिस्तारै कमजोर बनाउँदै जानु यो आवश्यक छैन भन्दै हिँड्ने तत्त्वहरू पनि हामीले देख्न सुन्न पाएको छ।
र किन यस्तो भयो भन्ने कुरा पनि धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। जसले बलिदानबाट प्राप्त गरेको यो व्यवस्था छ, गणतन्त्र छ, त्यो व्यवस्था ल्याउने शक्ति अलिक कमजोर हुँदाखेरि हामीले यो स्थिति बेहोर्नु परेको छ। हामी सबैले महसुस गरिरहनु भएको, त्यो महसुस भएर हामी अहिले यो समायोजन हुँदै हामी सशक्त हुने एउटा प्रक्रियामा छौँ। त्यसो हुँदाखेरि हामी सबैले थाहा छ, हामी पहिलो संविधान सभाको निर्वाचन हामी निकै बलियो थियो। त्यतिखेर संहिताको कुराहरू र स्वायत्तका कुराहरू पनि र अधिकारको कुरा पनि धेरै चर्चा र धेरै मुद्दाहरू धेरै अगाडि नै हाम्रा सम्बोधन हुने कुराहरू पनि थियो। दुर्भाग्यवश त्यो त्यतिखेर संविधान लेख्न सकेन। पछिल्लो चरण संविधान लेख्न हामी कमजोर भइदियो। अहिले निकै खतरामा परेको छ, हामी सबैले थाहा छ। यो व्यवस्थै अलिकति अप्ठ्यारोमा परेको छ। हाम्रो अध्यक्ष साथै प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ, अब गणतन्त्रवादीहरू र यो पहिचान संहितावादीहरू अब एक ठाउँ उभिनुपर्छ भनिरहनु भएको छ। यो त्यतिकै भनिरहेको छैन। त्यसो हुँदाखेरि अहिले जसले यो व्यवस्था अलि धेरै रुचाएको छैन नि, परिस्थितिले, जनताको उभारले, आन्दोलनले, बाध्यताले स्वीकार्ने शक्तिहरू पनि काहीँ न काहीँ ठाउँ पाउने बित्तिकै बोल्न थालेको छ। त्यो सरकार पनि छ, त्यो प्रतिपक्ष पनि छ। त्यसो हुँदाखेरि यो अलिक जटिल विषय छ र हामी अहिले जसरी एकीबद्धता हुँदैछौँ, हामी समायोजन भएर एक ठाउँमा उभिँदैछौँ, माओवादी पार्टीलाई सशक्त बनाउँदैछौँ, यसले अब हामीले यो व्यवस्थालाई कार्यान्वयन गर्ने र बलियो बनाउने, थप परिष्कृत गर्दा अगाडि बढ्ने, बाँकी अधिकारहरूलाई अझ संविधानमा सुनिश्चित गर्ने कुरामा चाहिँ हामी अब सक्षम हुँदैछ। अहिले हामी जति उपस्थित छौँ, जति हामी समावेश भइसकेको छ, यसले दिने तरङ्गहरू, यसले दिने सन्देश राष्ट्रिय रूपमा पनि यसले नयाँ किसिमको सन्देश दिँदै जान्छ। हामी सबैलाई थाहा छ, जो अहिले समावेश हुनुभएको छैन उहाँहरूलाई पनि उहाँले ढिला बुझ्नुहुन्छ, पछि उहाँहरू आउने बाटो त यही हुन्छ भन्ने कुरा हामीले अहिले सुरुवातकै यो प्रक्रियाबाट देखाइसकेको छ। मलाई लाग्छ उपल्लो निकायका लिडरसिपले पनि अब सोच्नुपर्छ, अब अलि अप्ठ्यारोमा छ है यो गणतन्त्र भन्ने कुरा पनि सोच्न बाध्य पनि आजको उपस्थितिले, आजको यो कार्यक्रमले देखाएको छ। यसै गरी जाने यो हिजो पनि हामीले सङ्गठन बनाउँदै जाँदाखेरि, हामी जोड्दै जाँदाखेरि थोरैबाट अहिले हामी सङ्ख्या त धेरै जोड्दै गएको छ। त्यसो हुँदाखेरि हामी यहाँ बलियो भयौँ भने, हेटौँडा मकवानपुरमा हामी माओवादी पार्टी बलियो भयौँ भने, देशैभरि हामी बलियो भयौँ भने मलाई लाग्छ हामीले चाहेको जस्तो, हाम्रो वर्गले चाहेको जस्तो, हामीले सोचेको जस्तो अहिले भएको गणतन्त्रलाई बचाउने कुरामा चाहिँ हामी सक्षम हुनेछौँ। र साथसाथै अब हामी जसरी हामी छलफल गऱ्यौँ र तपाईँ हामी सबै मिलेर यो मकवानपुर जिल्लालाई पहिलो पार्टी बनाउन जरुरत छ र पहिलो पार्टी बनाएर हामीले नीति निर्माणमा पनि हाम्रो पार्टीका नेतृत्वहरूलाई त्यहाँ पुर्याउन जरुरत छ। त्यो नगरिकन हुन्न। अनि हामी समाजवाद हुँदै समाजवादमा जाने जो लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नको लागि पनि हामी पहिलो हुन जरुरत छ। त्यसो हुँदाखेरि पहिलो बन्ने आधार पनि अहिले सुरु हुँदैछ र हामी सम्पूर्ण उपस्थित अहिले पार्टीका नेतृत्वज्यूहरूले र समायोजन हुने सम्पूर्ण आदरणीय नेतृत्वज्यूहरू हामी सबै मिलेर अझ तल तलसम्म यो अभियान लाने र सबै गणतन्त्रवादी, संहिता, पहिचानवादी र समावेशी समानुपातिक शक्तिहरू एक ठाउँमा ल्याउने हिसाबले अगाडि बढाउन जरुरत छ। त्यसो हुँदाखेरि मात्र हामीले यो व्यवस्थालाई रक्षा गर्न सक्छौँ। हाम्रो पार्टीलाई पहिलो पार्टी बनाएर मात्र हामीले यसलाई जोगाउन सकिन्छ र साथसाथै त्यसका लागि हामी सबै आदरणीय कमरेडहरू भोलिका दिनदेखि नै विधिमा, र प्रक्रियामा पार्टी निर्माणमा हामी सबै लाग्नुहुनेछ। र साथसाथै उपस्थित आदरणीय सबै कमरेडहरूलाई विशेष धन्यवाद दिँदै, समायोजन हुने सम्पूर्ण कमरेडहरूलाई बधाई दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु। हस्, सबैलाई अभिवादन टक्राउन चाहन्छु।